राष्ट्रिय सभा बैठकमा सांसदहरूले पूर्वी नेपालमा उत्पादन भइरहेको चिया भारततर्फ निर्यात गर्ने विषयमा देखिएको समस्या कूटनीतिक पहलबाट समाधान गर्न सुझाव दिएका छन्। बैठकको शून्य समयमा सांसदहरूले वन कर्मचारीमाथि भएको आक्रमण, सीमा सुरक्षा, कर प्रणाली, महिला सुरक्षा, चिया निर्यात लगायतका समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका हुन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाकी सांसद जयन्ती देवी राईले भारतसँग देखिएको चिया निर्यात सम्बन्धी समस्या तत्काल समाधान गर्न सरकारसँग माग गर्नुभयो।
जब भारतले चिया उनीहरूको के अरे निर्यात चाहिँ बन्द गर्दाखेरि आज 200 भन्दा धेरै उद्योगहरू आजैकै दिनबाट चाहिँ बन्द हुँदैछ। जहाँ इलाम, पाँचथर, झापा, विशेष रूपमा इलाम सयौँ त्यहाँका किसान बेरोजगार भइरहेको छ र त्यहाँ चाहिँ उनीहरू आर्थिक सङ्कटमा छ र उनीहरूको दुःख जिलो गरेर जीवन चाहिँ आफ्नो बिताइरहेको जुन स्रोतको मुख्य त्यही थियो।
यस्तै नेकपा एमालेकी सांसद रोशनी मेचेले सुस्ता क्षेत्रमा सशस्त्र प्रहरी बलको स्थायी सीमा सुरक्षा क्याम्पको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिपछि भारतीय सीमा सुरक्षा बलले सुस्ता क्षेत्रमा गस्ती गरेकोमा आपत्ति जनाउँदै उक्त भूमिको सुरक्षाका लागि सरकारले तत्काल सशस्त्र प्रहरी बलको स्थायी क्याम्प खडा गरी नेपाली भूमिको रक्षा गर्नुपर्ने उहाँको भनाइ थियो।
झापालाई मानव हात्ती द्वन्द्वको हटस्पट बनेको छ, जहाँ नागरिकहरू रातभर सुत्न सक्दैनन् र खेतमा लगाएको बाली ढुक्कसँग थन्काउन पाउँदैनन्। हात्तीको अन्तर्राष्ट्रिय जैविक मार्गको कूटनीतिक र प्राज्ञिक व्यवस्थापन नहुँदा सीमापारीबाट आउने बथानले धनजनको ठूलो क्षति गरिरहेको छ। त्यसैले अध्यक्ष महोदय मार्फत गृह मन्त्रालय र कृषि, वन तथा पर्यावरण मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
नेपाली कंग्रेसका सांसद पदमबहादुर परियारले सुदन गुरुङलाई पुनः गृहमन्त्री बहाली गर्ने कुरा आपत्तिजनक रहेको टिप्पणी गर्नुभयो। उहाँले सम्पत्ति छानबिन आयोगको प्रतिवेदन समेत सार्वजनिक नगरी राजनीतिक सेटिङको आधारमा गुरुङलाई फेरि गृहमन्त्री नियुक्त गरिएको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
खास गरिकन पूर्व गृहमन्त्री का तत्कालीन गृहमन्त्रीका सन्दर्भमा सम्पत्ति छानबिन आयोग जुन बनाइएको थियो, त्यो सम्पत्ति छानबिन आयोगको प्रतिवेदन अहिलेसम्म पनि सार्वजनिक गरिएको छैन। उहाँलाई सदनलाई जानकारी नगराइकन, नेपाली जनतालाई जानकारी नगराइकन एउटा चाहिँ नि बडो चाहिँ नि शङ्कास्पद राजनीतिक सेटिङको आधारमा गृहमन्त्रीमा फेरि पुनर्बहाली गरिएको छ। यो असाध्यै भर्सनायोग्य काम भएको हामीले महसुस गरेका छौँ। तसर्थ त्यो प्रतिवेदन, त्यो सम्पत्ति छानबिन आयोगको प्रतिवेदन तुरुन्तै सार्वजनिक गर्नको लागि म जोरदार माग गर्दछु। धन्यवाद।
सांसद सोमनाथ पौडेलले पूर्वी नेपालबाट भारत निर्यात हुँदै आएको चियामा भारतीय पक्षबाट अवरोध सिर्जना हुँदा चिया उद्योग सङ्कटमा परेको बताउँदै समस्या समाधानका लागि कूटनीतिक तथा प्रशासनिक पहल गर्न सरकारसँग आग्रह गर्नुभयो।